हेलो एभ्रिवान, आज चाहिँ म वृन्दावासिनी आएको छ फ्यामिलीसँग, दिदी भाइ भान्जासँग चाहिँ। दिदी उनीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अलिक पछाडि छ। अहिले चाहिँ हामी भित्र छिरिसक्यौँ मन्दिरभित्र, अब पूजा गर्नलाई गइरहेको छ। अहिले चाहिँ हामी मन्दिरबाट पूजा गरेर निस्किसक्यो। अहिले हामी ढिलो भएको भए चाहिँ यस्तो लाइनमा बस्न पर्थ्यो कि। अहिले चाहिँ यति धेरै मान्छेहरू आएको छ, लाइन बसिरहेको छ। आमामा लाइन त कहाँदेखि कहाँबाट। अहिले चाहिँ 9-10 बजीतिर चाहिँ एकदम धेरै मान्छेहरू आउँदो रहेछ यो ठाउँमा चाहिँ। हामी चाहिँ अलिक चाँडै आएको थियो आज चाहिँ। यहाँ चाहिँ हात धुने ठाउँ, पानी खाने ठाउँ चाहिँ एकदम व्यवस्थित गरेर राखेको रहेछ। आमामा आजको मोडल प्रमेश गुरु। अहिले चाहिँ हामी फर्किनु लागेको, मान्छेहरू चाहिँ अति धेरै छ अहिले पनि। धेरै मान्छेहरू फर्किसक्यो, त्यही पनि मान्छेहरू आउने क्रम जारी नै छ।
खाएँ गाइस। ए होइन, चम्चाले खाँदिनँ, अब हातले खान्छु।
पिरो छ, पिरो। तातो रहेछ बाबु, तातो।
सस हालेको छ।
बाबु बर्गर खायो, बर्गर
बर्गर त भ्याइयो।
भ्याइयो।
अब म यत्तिकै खान्छु है।
तातो भयो, तातो। मुखमा हाल्नु, मुखमा पनि तातो भयो।
त्यही त भन्छ। अब म अब
हामी चाहिँ खाजा आइसक्यो, तर खाजा अलिक भिडियो गर्ने बिर्सेछ। त्यसै रमाइलो रमाइलो।
Ready, get set, go.
अहिले हाम्रो पिज्जा आएछ यसको लागि चाहिँ।
Happy birthday to you.
चम्चाले नानमा ए बाबु सबै झऱ्यो,
ओए डिजाइन।
सबै झरिसक्यो यसको अब। ल
के आएर
ए नौटङ्गी, ल अर्को खाऊ।
यस्तो यस्तो निकाल के
अलि अलि मजाले समात हो त्यसरी। यसलाई पिज्जा खान पनि सिकाउनु पर्छ कसरी खाने भनेर। तातो भयो
तातो भयो के
बिचरा,
अब यसो भयो क्या,
तातो रहेछ भाइ लास्ट टाइम।
तातो हुन त नि।
खानु।
हामी चाहिँ पहिला मोमो मात्र मगाएको थियो, अहिले फेरि पिज्जा र थुक्पा मगाएको छ। हामीले चाहिँ मिक्स थुक्पा मगायो, उनीहरू चाहिँ पिज्जा मगाएको।
योबाट
ल प्रमेश सरको पालो। खोइ खस्छ तेरो नि।
आहा, अझ रहेछ।
यसलाई देखाउनु मन लाग्यो।
ल गाइज, यहाँ चाहिँ अब खाँदैछ।
दुइटाले आउने गरेर
कुखुराको डर त मामाकै कुखुराको डर त त्यस्तो।
के भने
भ्याइदिन भयो अब।
कुखुराको डर त
कसरी खाने बाबु? एकचोटि ठुङ्दैन त प्रमेश यहाँ। यिनीहरू चाहिँ बफ खाँदैन कि यो दुईजना चाहिँ, त्यो राम्रो जिस्काउँदै बस्दै हामीले खाएको रियाल काट्दै बस्दै गरेर बिचरा। यिनीहरूले बफ चल्दैन, हामी मात्रै हो बफ चल्ने। खाऊ खाऊ,
त्यहाँ पो रहेछ।
कस्तो हाँसो लाग्दो रहेछ।
त्यस्तो नखान नाना खै चिट्टाउनु
अहिले चाहिँ हामी चिप्ले ढुङ्गा स्टेसनमा खाजा खाएर चाहिँ यहाँ फेरि खान आएको छ। यिनीहरूले चाहिँ के के मगायो, रोटी र दहीपुरी, अनि मैले चाहिँ समोसा, अनि बाबुले चाहिँ स्कुल ब्याग लिएको छ एउटा।
भाइ मैले
अहिले यिनीहरू चाहिँ आइसक्रिम सेक र म चाहिँ मिल्क सेक लिएर आएको।